आदरणीय दर्शकवृन्द, आज हामीले एकजना व्यक्तित्वलाई भेटाएका छौँ। उहाँको परिचय हामी उहाँकै मुखबाट लिन्छौँ। एकदम माते जस्तो पनि हुनुहुन्छ होइन, कहाँ आन्दोलनमा गएर आउनुभएको हो कि जस्तो लागेको छ। तपाईँको परिचय दिनु त, कहाँ गएर आउनुभयो सर?
मेरो परिचय चाहिँ अर्जुन।
हजुर।
म चाहिँ आन्दोलनबाटै आएको सर।
अनि आन्दोलनमा के हो यस्तो मातेर आउने आन्दोलनबाट?
महँगो महँगो रक्सी क्या, सिधै त्यो अब फालिरहेछ।
अनि तपाईँ शेरबहादुर घरमा गएर त रक्सी त 80,000को रक्सी खानुभयो क्या? 80,000को भनेर हल्ला भइरहेको थियो नि त,
80 भन्यो भने त्यसको अलिक बेसी नै होला सर।
बेसी नै होला।
दुई प्याक पानी नमिसाउनु स्वाट्ट दिएको पुरै।
अनि पैसाहरू पनि उडिरहेको थियो, पैसा चाहिँ भेट्नु भएन
ए, कहाँ महँगो रक्सी पाउँदा पाउँदै कसले पैसा त्यो पैसा टिपेर लोकल आउँदैन।
रक्सीको सुरमा है, के पैसा मतलब होइन खाने मान्छेलाई होइन, लोकलै आउँदैन, लोकल खाने हो, लोकल खानु मान्छे 80,000को खाने हुने होइन, ब्रान्ड भनेको ब्रान्ड।
ब्रान्ड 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 रहेछ रक्सी।
तपाईँहरूलाई यो त अति भयो नि त, रक्सी खा आन्दोलन गर्ने मान्छे रक्सी खाएर हिँडेर हुन्छ त? आन्दोलन विफल हुँदैन?
खासमा चाहिँ म आन्दोलन गर्न गएको होइन,
के गर्न चाहिँ गयो त्यहाँ? केटी पट्याउन गयो क्या?
बिसको स्वाट्ट हान्नु भनेर गएको, भट्टी पसल बन्द तनाव भयो त है, के गरौँ भनेको।
बन्द। हेर्नु त आदरणीय दर्शकवृन्द, हेर्नु जेनजीको साथीहरू चाहिँ अब रक्सी खानु भनेर गयो अरे आन्दोलनमा, त्यो पनि 20 रुपियाँ रक्सी खानको मान्छे 80,000को भेटा, 80,000 पनि महँगो होला, अझै महँगो होला।
त्यस्तै होला सर, अब थाहा भएन।
र पनि आन्दोलन चाहिँ सफल भयो होइन?
आन्दोलन सफल बस्नु होस्, मेरो त्यो बिसको खाने चाहिँ सफल भयो।
बिचको खानेमा 80,000को पऱ्यो र सातो गएन।
आम्मामा,
के भयो, कस्तो फिल भएको छ अहिले? के शेरबहादुर देउवा केपी ओली मतलब ठुलै नेता प्रचण्ड जस्तो भएको छ कि क्या?
कस्तो फिल भयो भन्दाखेरि अब त्यो लोकल ठर्रा खानेलाई त्यो पानी नहानी स्वाट हानेको यहाँबाट सलल गएर अहिलेसम्म त्यो
हिँडिरहेको। अनि तपाईँ अहिले घर नलडी आउनुभयो कि अब फेरि जानुहुन्छ कि के गर्नुहुन्छ?
अब यो अलिकति छोड्यो भने फेरि जान्छु।
हो, त्यहाँ अहिले पनि छ कि डढिसक्यो होला नि त अहिले।
मैले खासमा त्यहाँ एउटा झ्याङमा लुकाएर आएको छु क्या एक गुल।
हो र आमा, म पनि जाउँ यो खानालाई। जानु पऱ्यो नि, तपाईँले त खानु पऱ्यो नि।
खानुहुन्छ तपाईँ?
म खाना चाहिँ खाँदिनँ, यसो चाख्नु चाहिँ पऱ्यो भन्दैछु। हो, ल जाउँ ल जाउँ ल जाउँ।